च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सान्जीलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म तपाईहरूलाई पोर्चुगलको बारेमा जानकारी गराउनेछु। पोर्चुगल हामी कसरी एप्लाई गर्न सक्छौँ, के कस्तो डकुमेन्टका रिक्वायरमेन्टहरू रहेको छ, के कस्तो काम पाउँछ पोर्चुगलमा, तलब के कस्तो रहेको छ, साथै पोर्चुगलको वेदर, ल्याङ्ग्वेज रिक्वायरमेन्ट र त्यहाँको संस्कृति कस्तो रहेको छ र स्टेप बाई स्टेप कसरी एप्लाई गर्ने सम्पूर्ण कुरा यो भिडियोमा समेट्ने जमर्को गरेको छु। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिसकेपछि तपाईँले च्यानललाई सपोर्ट पनि गर्नुहुनेछ। सब्सक्राइब बटन तल रहेको छ, साथमा बेल बटन दबाउनुहोला नोटिफिकेसनको लागि। पोर्चुगल दक्षिणी युरोपको इबेरियन पेनिन्सुलामा अवस्थित रहेको राष्ट्र हो र यसको पूर्व र उत्तरमा स्पेन पर्छ भने पश्चिम र दक्षिणमा एटलान्टिक ओसियन पर्ने गर्दछ। र पोर्चुगलको राजधानी र सबैभन्दा ठुलो सहर लिस्बन रहेको छ। पोर्चुगलको इतिहास एकदमै धनी रहेको छ र कन्ट्री एकदमै सुन्दर तटीय क्षेत्रको लागि जानिएको छ। यसको सहरहरू एकदमै ऐतिहासिक रहेको छ र पोर्चुगलको कुजिनहरू, त्यहाँको खानाहरू, त्यहाँको डिसहरू एकदमै डिलिसियस हुने गर्छ र पोर्चुगिज व्यक्तिहरू एकदमै वार्म हस्पिटालिटीका हुन्छन् र खुला हृदयले इन्टरनेसनल मान्छेलाई welcome गर्ने गर्छ। र नेपालबाट हामीले कसरी एप्लाई गर्न सक्छौँ त पोर्चुगल कामको लागि? सर्वप्रथम त नेपाली नागरिकहरूले पोर्चुगलको लागि वर्क भिसा एप्लाई गर्नुपर्ने हुन्छ र वर्क भिसा एप्लाई गर्नको लागि विभिन्न स्टेप्सहरू रहेको छ। सुरुमा त तपाईले कुनै पनि पोर्चुगिज इम्प्लोयर कम्पनीबाट जब अफर तपाईले ल्याउनु पर्ने हुन्छ र यसको लागि पोर्चुगिज इम्प्लोयरले त्यहाँको स्थानीय पोर्चुगिज इमिग्रेसन अथोरिटीसँग वैदेशिक कामदार हायर गर्ने भनेर स्वीकृति लिनुपर्ने हुन्छ। र तपाईले यो जब अफर नेपाल अवस्थित जसले चाहिँ पोर्चुगल भिसा सम्बन्धी काम गर्छ अथवा पोर्चुगलकै कम्पनीसँग डाइरेक्टली तपाईले इन्टरनेटबाट समन्वय गरेर अथवा अनलाइनबाट तपाईले एप्लाई गरेर तपाईले जब अफरको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। र एकचोटि तपाईले जब अफर प्राप्त गरिसकेपछि तपाईले वैधानिक रूपमा पोर्चुगिज कन्सुलेटमा गएर वर्क भिसा अथवा वर्क पर्मिटको लागि एप्लाई गर्न सक्नुहुन्छ। अर्को कुरो रहेको छ डकुमेन्ट के के चाहिन्छ त? भ्यालिड पासपोर्ट, 6 महिना अवधि भ्यालिडिटी भएको भ्यालिड पासपोर्ट तपाईलाई चाहिन्छ। यदि 6 महिनाको अवधि छैन भने तपाईले एप्लाई गर्न पाउनुहुन्न, किनभने तपाईको एप्रुभ हुँदैन। अर्को भनेको तपाईले वर्क भिसाको लागि एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र दुईवटा पासपोर्ट साइजको फोटोग्राफ खिच्नुपर्ने हुन्छ जुन तपाईलाई चाहिन्छ एप्लाई गर्दाखेरि, र proof of job offer from Portuguese employer र पोर्चुगिज कम्पनीबाट इस्यु भएको जब अफर पनि राख्नुपर्ने हुन्छ तपाईले एप्लिकेसन सँगसँगै, र employment contract or letter outlining the terms of employment, तपाईले काम गर्न जाँदाखेरि तपाई र कम्पनीको बीचमा के कस्तो सम्झौता भएको छ त्यो सम्झौता पत्र र टर्म्स र कन्डिसन कुनै एग्रिमेन्ट छ भने त्यो पनि राख्नुपर्ने हुन्छ। अर्को कुरो भनेको तपाई पोर्चुगल गइसकेपछि तपाई कहाँ बस्नुहुन्छ त्यसको प्रुफ पनि राख्नुपर्ने हुन्छ। यसको लागि तपाईले पोर्चुगलमा अवस्थित तपाईको कुनै पनि मित्रहरू छ अथवा तपाईको नातामा पर्ने कोही आफन्त छ अथवा तपाईले अनलाइनबाट नै कन्सल्टेन्सी मार्फत त्यहाँ कहाँ बस्ने भनेर होटलहरू बुक गर्न सक्नुहुन्छ र तपाईले यसरी प्रुफ अफ एकोमोडेसन, तपाई कहाँ बस्नुहुन्छ पोर्चुगल गएर त्यो देखाउनु पर्ने हुन्छ।
अर्को कुरो भनेको तपाई त्यहाँ सुरुमा गइसकेपछि तपाईले आफूलाई त्यहाँ कसरी सस्टेन गर्ने फाइनेन्सियली, त्यसको लागि तपाईले प्रुफ अफ फाइनेन्सियल फन्ड देखाउनु पर्ने हुन्छ। अब पोर्चुगलमा कस्तो प्रकारको कामहरू पाइन्छ? पोर्चुगलमा विभिन्न प्रकारको कामहरू पाउने गर्छ, जस्तै कि आइटीको कामहरू भयो, पर्यटन सम्बन्धी, स्वास्थ्य सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी र होस्पिटालिटी सम्बन्धी र कृषि सम्बन्धी पनि कामहरू पाउनुहुन्छ फार्महरूमा, लगायत विभिन्न ट्रेडका कामहरू जस्तै कि इलेक्ट्रिकल, प्लम्बिङ, मेकानिकल यस्तो कामहरू पनि पाउनुहुन्छ। र जब एभाइलेबिलिटी, डिमान्ड र इकोनोमिक कन्डिसनको बेसिसमा हुने गर्छ। जुन बेला जे कुराको धेरै डिमान्ड छ त्यो काम चाहिँ धेरै प्रशस्त पाउने गर्छ। र जब अपर्च्युनिटिजको बारेमा जान्नको लागि पोर्चुगिज कम्पनीहरूसँग र त्यहाँ पठाउने जुन एजेन्सिजहरू छ, कन्सल्टेन्सीहरू छ, उहाँहरूसँग समन्वय गर्नुभयो भने तपाईहरू अझ विस्तृत रूपमा कुन कुन काम त्यहाँ छ भनेर जानकारी पाउन सक्नुहुनेछ। र अब पोर्चुगलमा के कस्तो तलब पाइन्छ त? पोर्चुगलमा तलब कामको अनुसार इन्डस्ट्री के कस्तो रहेको छ, कस्तो कम्पनी छ र तपाईको योग्यता कस्तो छ, अनुभव कस्तो छ, यो सबै कुराको आधारमा तपाईको तलब फरक हुन सक्छ। यदि कुनै high skilled worker, highly educated person छ भने त्यस्तो व्यक्तिले धेरै आम्दानी गर्न सक्छ भने लो स्किल्ड वर्कर र लेबर क्लासमा अलिकति कम तलब हुने गर्छ, तर एउटा नेसनल एभरेज चाहिँ हुन्छ। मित्रहरू, पोर्चुगलको एभरेज स्यालेरी वार्षिक रहेको छ 33,000 युरो। त्यसैगरी तपाई मुख्य सिटीमा काम गर्दै हुनुहुन्छ, जस्तै कि लिस्बनमा काम गर्दै हुनुहुन्छ भने तपाईले 2550 युरो अर्थात् 2476 युएस डलर कमाउन सक्नुहुन्छ। त्यसैगरी अन्य सहर जस्तै कि पोर्टो, फुन्चालमा काम गर्दै हुनुहुन्छ भने तपाईले 2440 युरो अर्थात् 2370 युएस डलर कमाउन सक्नुहुन्छ। यो त मैले एभरेज स्यालेरीको कुरा गरेको, तर तपाई ओभरटाइम काम गर्नुभयो भने अझ धेरै कमाउन सक्नुहुन्छ अथवा हाई स्किल वर्कर हुनुहुन्छ भने अझ धेरै कमाउन सक्नुहुन्छ। मित्रहरू, तपाईको वर्क भिसा एप्लिकेसन फाइल गरिसकेपछि केही महिना लाग्न सक्छ तपाईको भिसा फाइनलाइज गर्नको लागि र generally work permit application process गर्नको लागि 60 दिनको समय हुने गर्छ र 2 देखि 3 महिनामा वर्क भिसा इस्यु गर्ने गर्छ एप्लिकेसन पेश गरिसकेपछि। तर स्पेसिफिक यति नै समय लाग्छ भन्न सकिँदैन, योभन्दा छिटो पनि हुन सक्छ र ढिलो पनि हुन सक्छ। अब के कति फिस लाग्छ त वर्क भिसा एप्लाई गर्नको लागि? इन्ट्री भिसा इस्यु गर्नको लागि पोर्चुगिज एम्बेसीलाई तपाईले 90 युरो दिनुपर्ने हुन्छ, जुन चाहिँ कन्ट्री बाई कन्ट्री फरक हुने गर्छ। र application for residence permit for वर्कको लागि 83 युरो दिनुपर्ने हुन्छ र रेसिडेन्सी पर्मिट फर वर्कको लागि 72 युरो दिनुपर्ने हुन्छ। र एउटा खुसीको कुरा के छ भने मित्रहरू, पोर्चुगलमा तपाईले 5 वर्ष बसिसक्नु भएको छ र काम गरिराख्नु भएको छ, टेम्पोरेरी रेसिडेन्स पर्मिट पाएर तपाईले त्यसपछि 5 वर्षपछि तपाईले पर्मानेन्ट रेसिडेन्ट पर्मिटको लागि एप्लाई गर्न सक्नुहुन्छ र तपाई त्यहाँको स्थायी बासिन्दा बन्न सक्नुहुन्छ र पोर्चुगलको सम्पूर्ण सेवा सुविधा सरकारले तोके अनुसारको पाउन सक्नुहुनेछ। र पर्मानेन्ट रेसिडेन्सी प्राप्त गरिसकेपछि तपाईले पोर्चुगिज सिटिजनसिप पनि एप्लाई गर्न सक्नुहुन्छ यदि तपाई 6 वर्ष बस्नुभएको छ पर्मानेन्ट वा टेम्पोररी रेसिडेन्स प्राप्त गरेर। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video. हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank for watching this.